चितवनको कालिका नगरपालिकामा पानीको मुल नजिक उद्योग निर्माण गरिँदै गर्दा पानीको मुहान सुकेको छ। कालिका नगरपालिका वडा नम्बर 8मा एक ब्लक उद्योग निर्माण कार्य सुरु गर्न साथ त्यहाँ रहेको दुईवटा खानेपानीको मुहान सुकेको हो। ब्लक उद्योग भनिए तापनि त्यहाँ क्रसर उद्योग सञ्चालनको तयारी भइरहेको स्थानीयले बताएका छन्। पानीको मुहानको छेउमै ठूलो परिमाणमा ग्राभेल डम्पिङ गरिएको छ। पानीको मुहान सुक्दा कालिका नगरपालिका वडा नम्बर 6, 7 र रत्ननगर नगरपालिका वडा नम्बर 15 का स्थानीयलाई पानीको समस्या भएको हो। 2061 सालबाट सञ्चालन हुँदै आएको मजुवा बुलबुले खानेपानी उपभोक्ता समिति र बाँसघारी मजुवा खानेपानी उपभोक्ता समितिले त्यस क्षेत्रमा पाइपलाइन मार्फत करिब 500 घर परिवारलाई पानी वितरण गर्दै आएको छ। त्यस क्षेत्रका 47वटा सामूहिक धाराहरूमा अहिले पानीको आउँदैन। दुवै खानेपानीको मुहान रहेको नजिकै उद्योग संरचना निर्माणको लागि खाल्टो खने पश्चात धारामा पानी आउन छाडेको बाँसघारी मजुवा बुलबुले खानेपानी उपभोक्ता समितिकी सचिव गोमा तिमिल्सिनाले बताइन्। मुहान सुकेपछि आफूहरूले बोरिङको पानी चलाएर आंशिक रूपमा पानी दिइरहेको तिमिल्सिनाले बताइन्। पहिला 24 घण्टा पानी आउने धाराहरूमा अहिले केही घण्टा मात्रै पानी आउने गरेको छ। खानेपानीको मुहान नजिक पिल्लरको लागि खाल्टो खन्दा मुहानको पानी सबै उता गएकाले मुहान सुकेको, जसको कारण आफूहरूको धारामा पानी नआएको मजुवा बुलबुले खानेपानी सरसफाई उपभोक्ता समितिका अध्यक्ष ज्ञानु कुमारले बताए। त्यस क्षेत्रका अधिकांश बासिन्दा पूर्ण रूपमा त्यही मूलको पानीमा निर्भर रहेका छन्। चितवनको कालिका नगरपालिकामा पानीको मुल नजिक उद्योग निर्माण गरिँदै गर्दा पानीको मुहान सुकेको छ। कालिका नगरपालिका वडा नम्बर 8मा एक ब्लक उद्योग निर्माण कार्य सुरु गर्न साथ त्यहाँ रहेको दुईवटा खानेपानीको मुहान सुकेको हो। ब्लक उद्योग भनिए तापनि त्यहाँ क्रसर उद्योग सञ्चालनको तयारी भइरहेको स्थानीयले बताएका छन्। पानीको मुहानको छेउमै ठूलो परिमाणमा ग्राभेल डम्पिङ गरिएको छ। पानीको मुहान सुक्दा कालिका नगरपालिका वडा नम्बर 6, 7 र रत्ननगर नगरपालिका वडा नम्बर 15 का स्थानीयलाई पानीको समस्या भएको हो। 2061 सालबाट सञ्चालन हुँदै आएको मजुवा बुलबुले खानेपानी उपभोक्ता समिति र बाँसघारी मजुवा खानेपानी उपभोक्ता समितिले त्यस क्षेत्रमा पाइपलाइन मार्फत करिब 500 घर परिवारलाई पानी वितरण गर्दै आएको छ। त्यस क्षेत्रका 47वटा सामूहिक धाराहरूमा अहिले पानीको आउँदैन। दुवै खानेपानीको मुहान रहेको नजिकै उद्योग संरचना निर्माणको लागि खाल्टो खने पश्चात धारामा पानी आउन छाडेको बाँसघारी मजुवा बुलबुले खानेपानी उपभोक्ता समितिकी सचिव गोमा तिमिल्सिनाले बताइन्। मुहान सुकेपछि आफूहरूले बोरिङको पानी चलाएर आंशिक रूपमा पानी दिइरहेको तिमिल्सिनाले बताइन्। पहिला 24 घण्टा पानी आउने धाराहरूमा अहिले केही घण्टा मात्रै पानी आउने गरेको छ। खानेपानीको मुहान नजिक पिल्लरको लागि खाल्टो खन्दा मुहानको पानी सबै उता गएकाले मुहान सुकेको, जसको कारण आफूहरूको धारामा पानी नआएको मजुवा बुलबुले खानेपानी सरसफाई उपभोक्ता समितिका अध्यक्ष ज्ञानु कुमारले बताए। त्यस क्षेत्रका अधिकांश बासिन्दा पूर्ण रूपमा त्यही मूलको पानीमा निर्भर रहेका छन्।